Guys, what's up guys? होइन, यो सफाइ यिनीहरूले सफा नै गरेको यस्तो। अब हामी चाहिँ काठमाडौँतिर लाग्न आँटेको एकछिनको लागि। गाडी साडी सर्भिसिङ गर्नुपर्ने छ, सर्भिस नगरी त कुदाउनु हुँदैन। एउटा
हरामी भन्नु खोजेको के हो त्यो?
खतरा।
तर भन्ने शैली त मन परेन मलाई त्यो त। काठमाडौँदेखि ताप्लेजुङसम्म स्कुटरमा जाने मान्छे त हरामी रहेछ भन्नु खोजेको, खतरा भन्नु खोजेको होला, तर हरामी।
हरामी, मलाई हरामी भन्यो पहोस्। अब एक ठाउँ त्यो फुङफुङ झर्ना रहेछ कि यो ठाउँमा, फुङफुङ झर्ना हो, त्यहाँ जानुपर्छ। ताप्लेजुङ होइन, यतै छ त्यो। यहाँ उयो अस्ति हामी त्यो तारकेश्वर मन्दिर गएनौँ, त्यहाँदेखि उता जाँदो रहेछ त्यो सेम त्यही बाटो क्या। 30 किलोमिटरहरू रहेछ क्या त्यो ऊबाट, बालाजुबाट। एक दिन घाम लाग्यो लाँतेर जानुपर्छ।
त्यो तपाईँले त्यो झर्ना भनेको ठाउँ त होइन?
होइन, त्यो अर्कै हो। मान्छे खेद्नु अघि लागेर अरे क्या, वस्तु खेद्नु पछि लागेर मान्छे खेद्नु अघि लागेर। यहाँ चाहिँ गाडी आँट्ने रहेछ है यत्रोमा। गाडी ल्याएर गममै हाल्दा हुने रहेछ नि। आखेन चारिक नाम सुबै। मलाई चाहिँ के थाहा नि, चप्पल घरभित्रको चप्पलमै हिँडेछ केटी। यो लड्की पागल है पागल। यो बाटो ढलान गरेर राम्रो भएछ,
अलिक सजिलो भयो नि,
धेरै सजिलो भयो नि। कसलाई रोक्दैछ? ए ए कहाँ गएको फेरि? खोइ कोही त जो पाए त्यहीको, कोही त जो पाए त्यहीको चढेर कुद्नु। भागेको होला। हाम्रो फ्लाइओभर ब्रिज पनि माथि असार मसान्तमा सञ्चालन गर्ने भनेर खोइ त अनि टिक्से हो त अनि। अनि त्यहाँ अब बाइक समात्यो, अब ऊ बाइकको नम्बर होला। यहाँ कहाँ म त खालि कता हो कता हो यो बिर्सी पठाउँछु पो कहिले त यार। यही पसलबाट भित्र हो। दाइ एक्सट्रिम छ? एक्सट्रिम के चाहिँ छ त?
चिसो चिसोबाट छ, दुईवटा दिनु न। रेड बुल दिनु ल सानो। 120 एउटाको।
पर गयो।
हाम्रो सस्तो है, हाम्रोतिर सस्तो रहेछ।
दुइटै 100 रुपियाँ।
बोको त एकछिन।
120 लिएको त।
अँ,
ठुलो पनि सानो पनि।
एउटै 20 रुपियाँ परेको थियो कि बा हिजो, 20 रुपियाँ परेर 20 रुपियाँ फाइदा भइदिरहेको क्या। आयो मेरो टिभीएसको सेन्टर, टिभीएस ठाउँ। चिन्नु भएन भनेर गाइज, 20 रुपियाँ परेछ मेरो लकी ड्र। शान्तिलाको त पर्दैन कहिले पनि। सो स्कुटी सर्भिसिङ हुँदैछ यहाँनिर केटाहरूले चट्ट लाएर। यहाँ पनि के हुँदो रहेछ यहाँनिर? सो गाइज, फाइनली शान्तिलाई झन्डै निदाएर लड्यो। सर्भिसिङ गरेर ला झ्याउ हुन्छ नि त, सर्भिसिङ गरेर फर्किँदै गरेको। अब एकछिन कोटेश्वर निस्किनु पर्ने छ, अनि चट्ट लाएर हामी घर जान्छौँ। टाइम टाइममा सर्भिसिङहरू चाहिँ दिइराख्नुपर्छ स्कुटी बाइकहरूलाई, किनभने कन्डिसन एकदमै A1 राख्नुपर्छ नि त। कहिलेकाहीँ लामो यात्रा नि कुद्नुपर्ने हुन्छ, त्यसै कारणले गर्दा यो। अनि यो स्कुटी भन्नु मात्रै यसको सर्भिसिङमा यति धेरै पैसा खर्च हुन्छ नि, नर्मल्ली होइन 1500 2000 नर्मल्ली क्या, केही पनि नफेर्नु पर्दाखेरि। आज त त्यही मोबिल र ब्रेक सु मात्रै फेरेको, मोबिल नै 800 लाग्छ क्या यार यसको। अरू अरू जस्तो सस्तो छैन क्या। एन्ट्रोक टिभीएसको गाह्रो छ, पाल्नै गाह्रो क्या। गाडी किन्नु भनेको कुनै ठुलो कुरा होइन, तर त्यसलाई मेन्टेन गरेर पालेर राख्नै गाह्रो हुन्छ। प्लेनले हगिदिन्छ है। ओइ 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 ओइ, चेकिङ मामाजीहरू बस्नुभएको रहेछ।
सर्भिस गरेको चेक गर्छ।
यस्तो रोक्दा मात्रै बस्ने हो क्या, नरोक्दा को बस्छ यार, जाने उनीहरू। ए के बसिरहेको उनीहरू, के हुन्छ? रोक्दैन भने चाहिँ किन आफै रोकेर बस्ने होइन, चुमुला हिँड्दिने नि मुला। नमस्ते आयल स्टोर, तेल हालिदिउँ न त 500 रुपियाँको ढड्याङ्गै। कहाँ जानु, यता कि उता हो?
स्कुटर त जताले भने त्यतै
त्यतिको हुनु भएन परेन नि। हट हुइकाइदिनु।
जय बजरङ्ग।
यत्तिको भयो भने स्कुटर नचढ्ने ठाउँमा नि बोकेर उचालेर लानुपर्छ क्या।
म भए अघि बाँच्थेँ होला। एउटाले यताले हेर्छ, अर्कोले उताले हेर्छ, बाटाहरू।
पर त्यो अस्ति ट्रायल, दिलीपेको ट्रायलको दिन चाहिँ मलाई साह्रै रिस उठेर बाजे एउटा केटासँग त्यो सिक्ने ठाउँमा क्या।
किन?
सुमन दाइले भन्छ 300 रुपियाँ दिएर त्यहाँ टिकट काटेर आइज भन्छ, त्यसले भन्छ 350 भन्छ है। छोड्दै म 300 पनि दिन्न तँलाई भनेर पैसा खोसेर हिँडेको होइन। अनि फेरि सुमन दाइ आएर यहाँले थपक्क 300 रुपियाँ भनेर सुमन दाईलाई दिएँ। अनि सुमन दाई उता गएर यहाँ पनि यसो आउने बाटो बनाएको रहेछ है।
बनाउँदो रहेछ।
अनि सुमन दाई गएर कान फुक्यो क्या,
कता जानु भएको? ए यो ठुलो
यो ठुलो मल हुँदो रहेछ कत्रो है
यो मलले त बाटो पनि किन्छ होला कि के छ?
होला। अँ अनि सुमन दाई गएर कान फुक्यो क्या, त्यो मेरै चिनेको मान्छे अरे भनेर यताउता गरेर अनि चुप लाग्यो। कस्तो रिस उठ्दो त्यो त नि। अनि पर त 300 रुपियाँमा गरेको होइन सुमन दाईको उमा, अनि सुमन दाईको 300 रुपियाँ त्यतै जानु नि त अरे होइन, भइहाल्यो पैसा, मेरो पैसा फिर्ता दिएर तानेर अनि लिएर हिँडेको थिएँ।
हरामी
त यत्रो फुचेको थिएँ म, कम्ती रिस उठेन त्यो
त्यो त
बोलेन र मात्रै, त्यो तँ त खुत्तेको रहेछस् त भनेको बोलेन र मात्रै।
त्यस्तैहरू त्यस्तो हुन्छ त। उहिले त्यो जात्रामा त्यस्तै फुच्चेलाई नै अहिले अघि हानिहालेपछि छाप पाँचवटा झापड दियो।
होइन त्यस्तैले भेट्छ क्या, अहिले बोल्नै जान्दैन क्या तिनीहरू।
जिद्दी हुन्छ क्या फेरि, नबुझिकन हप्काउने एक्लो क्या।
अनि त्यस्तो गर्ने होइन नि त। अनि
रिसाउनु हुँदैन।
अस्ति त्यो एउटा फुचे होइन, सोल्टिनीकोमा भात खाने फुचे, त्यो साइडमा काम गर्ने, त्यो त अनि बसको त्यो खलासी गुरुजी सबैसँग झगडा परेर अनि हातै काटेर आइरहेको थियो। अनि त्यो भाडा धेर लियो अरे कि, अनि त्यहाँबाट भाडा यति होइन यति हो भनेर गर्दाखेरि निउ खोज्यो अरे।
ए
अनि ठ्याक्क त्यसले पनि झोलामा बोतल बोकिरहेको रहेछ, बोतलले हान्दा उसको हात पनि काटेछ, अनि उता पुलिसकोमा पनि गएछ।
ए त्यो अस्ति त्यो बस्ने फुच्चे
होइन अर्को फुचे छ त्यहाँ भात खाने, त्यो अस्ति हुन्थ्यो बस्ने त पैसै नदिई आएकै छैन अरे।
ए
कति भयो 5000 कि 6000को खाएको छ। यहाँ हेर न, पुरा लुकेर ताकिरहेको हुन्छ क्या। भोक लागेछ केही खाने?
हो के खानु?
अँ पानीपुरी खाइदिने खाने हो आज?
पानीपुरी? पानीपुरी पहिला उता गएर फर्कौँ न,
हामी कहाँ जाने?
मेनुकाको क्रिम किन्नु जाने हो।
ला लगनखेल पो है। होइन जाउँ न, जाउँ न गएको बेलामा मार्छ नि, म
बिर्सिदिएको अनि एकैछिन
गफमै भुलिदिएको नि म त।
लगनखेलमा चाहिँ पाउँछ कि भन्ने आएको
यताबाट आइहाल्यो नि अब सिधै गयो, कता जानु अब यताबाट? रिस उठ्ने भयो, घिलाने भइहाल्यो नि। सो अहिले चाहिँ लाग्यो लगनखेलतिर। लगनखेलमा नि पाएन भने चाहिँ के गर्ने होला, मलाई मार्छ मेनुकीले। त्यसले भनेको सामान फेरि भेटाएर पठाउनै पर्छ क्या, नत्र तिमीहरूको कहाँ कहाँ कुद्ने टाइम हुन्छ भन्दा फेरि त्यति एउटा क्रिम खोज्ने टाइम पाएन भन्दा रिसाउँछ फेरि मलाई। जिरे खुर्सानी नै छ हो, लास्टै कडा, लास्टै पिरो। औ ताचु
त्यताबाट जाँदैन, त्यो एटिएम निस्किँदै जाउँ न।
ए आउला न भइहाल्छ नि, त्यहाँ बाटो नहुन सक्छ क्या, त्यहाँ जे पनि हुन सक्छ।
कति साह्रो भर्सी गऱ्यो भरे
जोर्जी के गर्दै होला एक्लै?
तैँले अगाडि बसिरहेको होला।
अँ खै त नि ओर्लो त। ए पाएँ बल्ल बल्ल। पुरै लगनखेलको माहौल गाइज, यत्रो आउँदा नि मेनकाको क्रिम चाहिँ पाएन।
आफ्नै पो सपिङ गरेर फर्कियौँ त। मेनकाको त क्रिम पनि पाएन अब। ठिकै। ओ पानी पो परेको कि? सिमसिम पानी पर्दैछ, बर्खा लगाइसक्यो। 500 रुपियाँको तेलले आज भरेन रहेछ हौ माटो। होइन।
नभरि पनि निकाले जस्तो लाग्यो, देखेकै थिएन त्यो।
माथि त 500 निस्किसक्यो नि त अनि पैसा।
500को भन्नुभएको थियो नि त, त्यही भएर।
भोलि भन्दा त भरिदिन्थ्यो नि, बढेको छ कि क्या हो?